बाबुहरू, म अहिले जुम्ला कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट बोल्दैछु। म जुम्ला सत्याग्रहमा छु र चाहिँ हामी जुम्लामै किन गर्नु पर्यो सत्याग्रह भन्ने कुरोमा चाहिँ हामी के अरे एक दशकदेखि लडिरहेका छौँ। गुणस्तरीय स्वास्थ्य सेवा पुगोस्, गाउँका मान्छे अथवा निम्न वर्ग, निम्न मध्यम वर्ग, विपन्न वर्गहरूले पनि योग्यता अनुसार डाक्टर, नर्स, स्वास्थ्य सम्बन्धी के अरे विज्ञहरू अथवा चाहिँ के अरे स्वास्थ्य कार्यकर्ताहरू बन्न सक्नुपर्ने त्यस्तो खालको ऐन बनोस्। जबकि गाउँ ग्रामीण भेगमा चाहिँ 80%भन्दा के अरे नेपालको जनसङ्ख्याको 80%भन्दा बेसी जनसङ्ख्या बस्छ, तर त्यही नै सबैभन्दा अवहेलित उपेक्षित छ। र त्यसै कारणले गर्दाखेरि यो जुम्लाभन्दा चाहिँ उपयुक्त स्थल अर्को कहीँ हुन सक्दैन। र यो जुम्लामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान बनेको 8 वर्ष भयो, तर अहिलेसम्म चाहिँ सञ्चालनमा आउन सकेको छैन। र चाहिँ यो कर्णाली भेग, कर्णाली क्षेत्र चाहिँ राज्यबाट सबैभन्दा बेसी उपेक्षित क्षेत्र पनि हो। यहाँका मान्छे गरिब छन्, यहाँका मान्छे चाहिँ बेरोजगार छन्, यहाँका मान्छे अशिक्षित छन् र यहाँ कुनै ठुलो स्वास्थ्य संस्थाहरू चाहिँ अथवा मेडिकल कलेजहरू थिएन। अनि 8 वर्ष भयो, अहिलेसम्म सञ्चालनमा आएको छैन। र यदि सञ्चालनमा आएको भएदेखि चाहिँ यहाँका मान्छे डाक्टर बन्थे, यहाँका मान्छे नर्स बन्थे, यहाँका मान्छे चाहिँ स्वास्थ्य सम्बन्धी विज्ञहरू बन्थे, यहाँका स्वास्थ्य कार्यकर्ताहरू बन्थे। पछि चाहिँ यो क्षेत्रको चाहिँ म के अरे मै सेवा गर्थे, स्वास्थ्य सेवा के अरे यही क्षेत्रको स्वास्थ्य सेवाको गुणस्तर बढ्थ्यो, सबैले स्वास्थ्य सेवा पाउँथे। र यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट चाहिँ सबैले गुणस्तरीय स्वास्थ्य सेवा पाउँथे। यहीँको मान्छेले प्रत्यक्ष र अप्रत्यक्ष रोजगार के अरे यो सत्याग्रह सुरु गरेको हो। अनि के छ र अर्को कुरो चाहिँ म चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सक्षम, दक्ष र सक्षम उपस्थित महानुभावहरू, म अहिले जुम्ला कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट बोल्दैछु।